म यसरी बाहिर अलिक पर पार्कमा वाकिङ गर्दै जाँदाखेरि चाहिँ मैले 15-16 जना हाम्रो नेपाली दाजुभाइहरू भेटेँ क्या। अनि उहाँहरूलाई मैले अब मनमा कुरा लागिहाल्छ, अनि मैले उहाँहरूलाई सोधेँ। उहाँहरू आएको पनि 2 वर्ष 3 वर्ष भइसकेछ। अनि उहाँहरूलाई मैले भनेँ, तपाईँहरू आएको यत्रो समय भयो, तपाईँहरूले चाहिँ नि आफ्नो लागि र पैसाहरू कसरी म्यानेज गर्नुभएको छ भनेको, उहाँहरूले भनेको सकेको पठाउँछु, सकेको घर पठाउँछु भन्नुभयो। त्यो मध्ये कतिको बानी चाहिँ कस्तो रहेछ भन्दाखेरि, जस्तै कतिको चाहिँ अब आएको 2-3 वर्ष भयो, त्यो ऋणै क्लियर भएको छैन क्या, ऋण लगाएर आएको त्यो क्लियरै भएको छैन। त्यो मध्ये चाहिँ मैले एकजना हाम्रो दाइलाई चाहिँ मैले क्वेसन गरेँ, तपाईँले चाहिँ तपाईँ किन, उहाँ अलिकति सिरियस सिरियस जस्तो लाग्यो। अनि उहाँलाई मैले भनेँ, तपाईँ किन यति धेरै सिरियस हुनुहुन्छ भनेको, अलि अगाडि चाहिँ नि उहाँको साथी चाहिँ नि यहाँनिर एक्सिडेन्टमा परेर चाहिँ नि उहाँको साथीको चाहिँ मृत्यु भएको रहेछ। अनि उहाँलाई मैले भनेँ, किन सिरियस भनेको, मेरो साथीको ऋणै क्लियर भएको छैन, मेरो साथी आएको धेरै समय भयो, मेरो साथीको ऋणै क्लियर भएको छैन, उसको परिवारले धेरै दुःख पाए भने। अनि त्यो मैले प्रत्येकलाई सोधेँ, तपाईँहरू सबैले के इन्सुरेन्स लिनु भएको छ नेपालमा, कुनै इन्सुरेन्स पोलिसी तपाईँहरूले बाई गर्नु भएको छ भनेको सोधेको, न उहाँहरूलाई हेल्थ इन्सुरेन्स गरेको छ, न उहाँहरूले चाहिँ नि लाइफ इन्सुरेन्स गरेको छ, कुनै पनि गरेको छैन। अनि मैले भने, तपाईँहरूले आउने बेलामा त्यो गर्नै पर्ने हो प्रत्येकले, तपाईँहरूले किन नगर्नु भएको, त्यो नगरेको कारण तपाईँको साथीको त्यसरी मृत्यु भयो र उहाँको परिवारले अहिले त्यो ऋण तिर्न सकिरहेको छैन। मैले भनेँ उहाँहरूलाई, त्यो दुःख पाइरहेछ भने उहाँहरूले पनि सेयर गर्नुभयो र मैले भनेँ। अनि सेकेन्डमा चाहिँ के लाग्यो भन्दाखेरि खुल्दुली लाग्यो क्या मलाई चाहिँ। अनि तपाईँहरूले अनि आएको यत्रो समय भयो, अनि तपाईँहरूले काहीँ केही लगानी त गर्नुभएको होला भनेर सोधेँ। अनि उहाँहरू सबैको भनेको सकेको हामीले पठाउँछौँ, लगानी भन्नेको त हामीले सक्दैनौँ, लगानीको लागि त ठुलै पैसा चाहिन्छ भनेर उहाँहरूले भन्नुभयो। मलाई अचम्म लाग्यो, लगानीको लागि ठुलो पैसा होइन, तपाईँको सोच ठुलो चाहिन्छ, तपाईँको बानी चाहिँ ठुलो चाहिन्छ भनेर मैले उहाँहरूलाई भनेँ। अनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ नि सकेको चाहिँ नि तपाईँहरूले 2 लाख 3 लाख रुपियाँ राम्रै कमाउने उहाँहरू हो, फेरि उहाँहरूको ग्रुपहरू 2 लाख माथि 1.5 लाख राम्रै कमाउनु हुँदो रहेछ। अनि उहाँहरूले चाहिँ नि उहाँहरूलाई त्यस्तो मैले भनेको आफूले कमाएको 15 देखि 20% चाहिँ तपाईँहरूले चाहिँ नि कुनै तपाईँहरूले चाहिँ नि नेपालको स्टक मार्केट, क्यापिटल मार्केटमा चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ भन्ने मैले 15 देखि 20% चाहिँ। अनि उहाँहरूलाई त्यो फेरि त्यो सम्बन्धी पनि ज्ञान नै, त्यो सम्बन्धी पनि थाहा रहन्छ। यस्तो यस्तो हो, हाम्रो चाहिँ एउटा ग्रुप छ, 7-8 जनाको ग्रुप छ हाम्रो चाहिँ, त्यहाँ सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रै यो सम्बन्धी राम्रै कामहरू गर्नुहुन्छ मैले भन्ने।